राजे गाउँ।
हेलो साथीहरू, गुड मर्निङ। के छ, स्वागत छ है तपाईहरुलाई मेरो अर्को भ्लगमा। आज हामी चाहिँ रमित हेरिरहेछौँ, यहाँ बसेर रोपाइँ गरेको रमित हेरिरहेछौँ। यहाँबाट टक्कसँग रोपाइँ भइरहेछ यहाँ गाउँमा। पानी पनि परेको छैन, तर चिसो चिसो मौसम दामी छ, यस्तो दामी छ। यो चाहिँ हर्कपुर साबिक हर्कपुर गाविस, अहिले चाहिँ मोलुङ गाउँपालिका वडा नम्बर 4 हो। हेर्नु है रोपाइँको चटारो यस्तो छ पहाडतिर। यो रोपाइँ गरिरहेछन् मान्छेहरू। ए भाइ, के गरेको कान्छा?
त्यो अहिले भिडियो हाल्न थालेँ।
कुन
मैले
कुन खिच्या?
यतापट्टि
केमा हाल्ने?
हजुर
केमा हाल्ने?
टिकटकमा
ए रोपाइँ गर्न हामी पनि आउनुपर्छ भने भन्नु है। रोपाइँ गर्न आउनुपर्छ भने भन्नु भनेको। यस्तो बाटो छ है हाम्रो चाहिँ रोपाइँ छैन, यो चाहिँ अरूको रोपाइँ भइरहेको छ। त्यो भएर हो।
यो बाटो
उँभो माथि राइट राइट
बाटो म त बुझ्छु हौ, त्यो कन्फ्युज भयो कि त्यो कन्सन्ट्रेट पुरै गाडीमा भएर।
राइट हिँड केटा राइट। यो चाहिँ पेली चमेली गोडाहरू गुम्बा। हेर त कत्रा कत्रा ढुङ्गा छन् है, यत्रा यत्रा ठुला ढुङ्गा तैँले अहिलेसम्म देखाएको थिइस्? हँ, यो मानेको मन्दिर हो। Let suppose भने जस्तो कि बुझ्यौ। ओ काका के छ?
ठिक छ दादा, लाइभ हो।
Live live.
ल ठिक छ, ढुङ्गो देखाइदिनु, मलाई देखाइदिनु।
अँ त्यही देखाउनु खोजिरहेको छु।
ठिक छ, ठिक छ, एकदम राम्रो छ।
के छ त नि,
हामी अहिले खेती किसानमा छौँ,
खेती किसानी सकियो अब?
मुठी खाएर मुरी उजाने लाइनमा छौँ।
हो, अहिले यतै हो।
त्यति हो, यति हो त दादा।
ए
म घरै छोड्नु हो।
हँ,
म
खोइ त पठानी छैन नि त।
उता छोरा
माउ अन्तै निस्कि निस्कि निस्कि, एउटा बोकेर हिँड त। यसको माउ भएको ठाउँमा लगौँ। ल पुरै अन्धकार भयो त है, पुरै भोगायो भन्ने कुरो सुन्यो कि लाम्काने पो रहन्छ है। यो चाहिँ भैँसीको गोठ, बाख्रा छोड्दैन ल भाइ, म त्यो हात धुन्छु।
ठुल्ठुलो ढुङ्गा छ यी सुन्तली। उयो यहाँ त कुरोको लाइन रहेछ नि त, यहाँनिर कुरो लाइन रहेछ नि त।
जानुपर्छ।
पर्दैन, म बिना चप्पल चल्छु, चप्पलमा ग्रिप छैन। हिँड्नु हिँड्नु। अहिले चाहिँ हामी पहाड चढ्दैछौँ।
ल यहाँबाट कस्तो दामी देखिन्छ यो चाहिँ,
रामपुर
यस्तो छ यो चाहिँ हाम्रो गाउँ। यहाँबाटै महेन्द्र हाइवे हो यो चाहिँ। यो महेन्द्र हाइवे, यो उँभो गएको बिपी हाइवे है, त्यो उता गएको ढल्के बर्दिवास।
सही बाटोकै ठाउँबाट गएको।
यस्तो है यो माथिको डाँडोको चाहिँ यस्तो दामी है। ऊ त्यो माथि डाँडामा चाहिँ त्यहाँबाट चाहिँ दामी देखिन्छ है यो ठाउँ। ऊ त्यो ठाउँबाट ऊ त्यो टुप्पोबाट टक्क दामी देखिन्छ। त्यहाँ पुग्न त 3 घन्टा लाग्छ भाइ, हामी जस्ता हिँड्न नसक्ने। त्यहाँ मात्र पुग्ने? क्या हो केटा?
ल ल
माथि जाने र भाइ। ओइ भाइ, तैँले किन यस्तो लुगा लगाएको कान्छा? पुरै टाक्सा खाइसकेछ। के हो तेरो नाम? हँ रोमन के? कहाँ गएर आएका तिमीहरू? हँ, कति कतिमा पढ्छौ तिमीहरू? सबै 3मा? ए यो 1मा पढ्यौ त? ल ठिक छ ठिक छ, पढ है पढ। ओ ठुल्बा, के हो कति थोरै ल्याउनु भएको?
यति हुनु भएका
अनि तलै जानु पर्दैन वस्तु?
एउटा भुइँची छ, कोही छैनन्,
ए कोही छैनन्?
छोराछोरी छैनन्,
कहाँ गयो छोरा त जागिर खान गयो होला नि।
छोरी पैकाएर गए,
बिहे गरिदिइसक्नुभयो कान्छीको पनि?
अनि छोरो पाइरहेछ।
ए
कुन्ता देवी दिएको।
ए के छ त अनि नयाँ नौलो सब आराम कुशल?
आराम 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 आराम।
ए भयो ल ल भयो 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 भयो। प्राविसम्म छ नि
कक्षासम्म छ यहाँ।
यो 3 कक्षासम्म हो क्या अहिले। ए हान्छ क्या हो गोरुहरूको रोपाइँ गरिवरी हान्ने हुन् कि यार?
बिग्रियो क्या?
बिग्रिया छैन, यसको सिस्टम नभएर।
अहिले चाहिँ हामी कागती रोप्ने गाउँ जाने तर्खरमा छौँ। हजुर भयो त एक दुई दिन।
म गाउँले जीवन दर्शाउने प्रयास गर्दैछु। गाउँले जीवन देखाउने प्रयास गर्दैछु म।
गाउँले जीवन
बारीघाटमा माथिमा हिँडेर
सानोतिनो ट्रेकिङै भयो आज। डोको बोकेर गाउँले जीवन दर्शाउन लागिरहेका छौँ। यसमा चाहिँ घाँस ल्याउने हिँड्न हिँड भाइ, के छ भन्न अरू?
केही छैन।
झ्याउ लाग्यो पहाड,
गाउँ शून्य छ, युवाहरू छैनन्, युवाहरू वैदेशी पलायन भएका छन् आफ्नो रोजगारीको लागि
युवा नै छैनन्, भएका बुढाहरू पनि काम लाग्ने खालका छैनन्, चाहे गाउँमा होस् चाहे देशमा होस्।
छैनन्। सतीले सरापे देश भनेर चाहिँ यसलाई भन्ने बुझिन्छ।
यो चाहिँ यो रोडदेखि माथि उता परदेखि त्यो डाँडोभन्दा उतादेखि माथि जङ्गलदेखि तल यो सबै हाम्रा हजुरबाले जोडेका वस्तु पाल्नलाई जमानामा। अहिले यसको घाँस काट्ने मात्र काम भए। घाँस पनि नकाटेर कुहेर फेरि नयाँ पालो हालेको त्यो घाँसले। यहाँबाट चाहिँ फेरि दामी नजारा देखिन्छ है, ल हेर्नु। अहिले हामी के डाँडो भन्छ, राम्चे डाँडो आइपुग्यौँ। यो डाँडोको नाम चाहिँ राम्चे डाँडो हो। यहाँबाट साह्रै राम्रो भ्यू, सुपरियर भ्यू देखिन्छ। यहाँबाट हेर्नु होला, यस्तो दामी भ्यू देखिन्छ, यस्तो दामी है। जाने होइन त स्वर्गमा, यही त हो नि हो स्वर्ग भनेको। अहिले चाहिँ हामी ठुलो पँधेरो भन्ने ठाउँ आइपुग्यौँ। यो ठाउँ चाहिँ पहिले यो पुरानो गाउँ हुँदाखेरि यहाँका सबै घरधुरीलाई पानी खुवाउने एकमात्र मुहान थियो। अनि पहिरो पनि खसेछ हेर्नु, यस्तरी पहिरो लडेछ, सब यो विनाश हुनुमा चाहिँ
माथिबाट पहिरो झरेको हेर्नु, पहिरो झरेर
पहिरै पहिरो जाने भयो भाइ।
त्यो जरा पानी हो त्यहाँ, जरा पानी छ पँधेरो, पानी खाऊँ होइन।
यहाँ आउँछ,
पहिरो झरेको ल माथिबाट
कहाँबाट जाने त है?
मजाले पानी परिरहेको हेर्न सक्नुहुन्छ है।
हामी चाहिँ यहाँ छौँ। यो रुख लड्यो भने के हुने हो?
ठुलो छ रुख पनि। ल एक दुई शब्द भनिदिनुहोस्, एक दुई शब्द।
एक दुई शब्द।
यस्तो छ, यता पहिरो आएको छ। अहिले हामी जानुपर्ने यही बाटो, यही पहिरो आएकै बाटो जानुपर्ने हो। के गरी जाने हो, गाह्रो छ यस्तो चिप्लो छ बाटो पनि, कसरी जाने हो, सम्झिँदै त्रास लाग्दछ बाटो। यत्रो डाँडै डाँडा छ यो, पानी परिरह, मुसलधारै पानी परिरह।
यो पानी खाँदा क्या चिसो
ऐना खाएको मैले
मिठो छ, तराईको भन्दा यो मिठो छ कि तराईको मिठो छ?
पहाडको आफूलाई त तराईकै मिठो, आफू बसिरहेको ठाउँ न हो।
हो, यो मिठो लागेन?
मिठो लागेन भने चाहिँ छ्या भनिरहेको छैन, र मिठै छ यो पनि। त्यो कलको पानीभन्दा त कति गुणा राम्रो राम्रो। के अरे पानी खेलेर बसेको, पानी परिरह, आफ्नो भन्दा नि मोबाइलको पिर छ हौ, मोबाइल भिज्ला कि भनेर।
ए ठिकै छ।
मोलुम खोला
मुलुङ खोला हाम्रा पराईतिर कता
बुबाको घर आइपुग्यो, भिजेर लोफो।
लु अब लुगा चाहिँ के गर्ने हो नि, भिजेर लाफा भइरहेछ।
खै कोदालो दिनु हामी जान्छौँ।
अहिले यो झरीमा कोदालो अलि उँभो न।
हे फरेन दिउँ न।
अहिले झरी परिरहेछ।
पर
एउटा मात्रै कुकुर हो, एउटा मात्रै कुकुर हो।
हजुर
पानी जम्ने भने
पानी नजम्ने ठाउँमा अरे, पानी नजम्ने ठाउँमा।
यसलाई आइडिया लाउनु लागि छ नि त। त्यो मलले त यहाँ त्यसरी हिँड्ने क्या भयो।
ल एक दुई शब्द भनाइहरू भनिदिनु, एक दुई शब्द भनाइहरू।
कताको कोदालो?
कोदाली यता छन्।
एक दुई शब्द के भन्नु होला त? एक दुई शब्द।
कराउँछन्, कराएका उसले अनि उनीहरू नै झगडा गर्छन्, कराउँछन्। अनि म त
अनि आउनु तल ल गयौँ हामी। के छ भन्नु अरू केही?
भन्नु केही छैन, यो भाँडो लैजा भनेको मान्दैन।
नलाने त्यो त
अब के गर्नु त नि, केही खान पनि पाइएन।
खान पाउनु भएन,
तिमीले नि यो दिउँसो पनि उता चाहिँ गएन, तिमीहरू अघि आइगयौ, तिमीहरू पनि अघि त फलाइतातिर पनि लागिएन, केही खान पनि घरमा छैन।
हामी त खाएको खाइछौँ। ल गएको हामी तलै आएर बस्नु भनेको मान्नुहुन्न, म त वाक्क लागिसक्यो भन्ने।
लु जानु जानु, राम्चे भयो। अनि होइन वाक्क स्वाक्क त जेसुकै होस्, अनि काम गर्न आएका कि तिमीहरू फेरि अब फरक्कै फर्किने,
अब फरक्कै फर्किने काम छ
काम नगर्ने, धान नरोप्ने, कहिले रोप्ने?
रोप्ने। अब एक दुई दिन बसेर जाने।
ए धान सान रोपिएर जाने है।
धान खोइ 22 गते रोप्ने भनेर खोइ कहिले रोप्ने हो अब हेरौँ, अब 2-4 दिन बस्ने अनि जाने।
ल ल ल ल ल।
ल तलै गएर बस्नु भनेको टेर्नु।
नानी पनि देख्यौ भिनाजुको साखोबारी, साखोबारी के छ, खेत चाहिँ किन्न सकेनन्, कतै घरै छाँट्ने भए उपत्यका प्याक्रीमा गयो, म त मनै परेको छैन।
ल ल ल गएको ल ल बाई बाई।
ल ल ल ल ल बाई बाई। माथिर उक्ल,
त्यहाँबाट जाने हो
बाटोको निकाल्ने
होइन, त्यहाँबाट जाने, उ त्यहाँबाट निस्किने,
बाटो
घरबाट निस्किने के।
खानको।
ज्यान मात्र लिएर जानु न, पछि थानको मुनको आफै सर्छ। ल ल हजुरआमा गएर तलै गएर बस्नु के भनेको मान्दैन नि बुढीलाई, उहिलेदेखि भनेको तलै गएर बस्नु, तलै गएर बस्नु एउटा कोठामा भनेको है
हो
सिधै। ल हामीले चाहिँ यहाँ कागतीको बिरुवा यसरी रोपेका छौँ, यहाँ रोप्यौँ, यहाँ रोप्यौँ, यहाँ रोप्यौँ, यहाँ यहाँ यहाँ
भित्तामा कता लाग्ने हो?
सिधै
सिधै
सिधै उकालो
यता।
त्यहाँबाट पुरै हुस्सु लागेर है। ल कागतीको बिरुवा चाहिँ यसरी रोप्यो।
कति फल्ने हो के हुने हो, उँभो आउने हो कि होइन यसले।
यता मिल्छ नि। कता यता लाग्ने, कता लाग्ने,
कटर फलेछ यसरी हाम्रो घरमा।
कता लाग्ने?
सिधै उँभो दुईवटा रह है कटर।
कहाँ दुईवटा माथि छन्?
कतिवटा छन्?
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा,
10वटा छन्।
10वटा छन्।
ल ठिक छ, 10वटा रहन् होइन त,
के का 10वटा, 11वटा, 12वटा छन्।
12वटा। कस्तो अप्ठ्यारो हौ, चढ्नै नसकिने। ए
यता हो।
ला यार, अघि रोपेको कागतीमा ढुङ्गो लाग्यो, तासियो यार अलिकति।
काटियो।
काट्न त काटियो नि, यहाँ ददार्यो क्या, यो ढुङ्गो खस्यो नि। अब जे होला होला, जाऊँ है। आमामा कटर पाकेर ल आँप खाँदैनस् भाइ? ल जाऊँ। हुस्सो लागेर यस्तो छ है अवस्था गाउँघरमा। खोला छ, पहिरो गएर यस्तो छ है, यस्तो पहिरो आएर यस्तो झरे। कहाँबाट हिँडेको?
कता जाने हो?
त्यो पहिरो पहिरो गएर हुँदैन
मलाई भन्नु पऱ्यो नि त। यता जाने हो, यता जाने हो।
लोलो, त्यहाँबाट उता तेर्सो लाग्यो नि त। यत्तिकैमा पहिरो हुर्लेर आयो भने त खैरात छ नि त हाम्रो।
भाग्छ दिल्लीले ऊ डाँडा
कहाँको डाँडो?
ऊ यो बाटो छ नि त, बाटो देखिन। यता लाग्ने हो म।
पहिरै पहिरो झरौँ, ठिक छ बाटो है। एडभेन्चर टुर भयो त यो बिस्तारै। म त ठमठम झरिरहेको छु रे केटा।
बानी छैन नि त।
यहाँ इट्टा आइपुगेछ यता माथि स्कुलबाट।
यहाँ के जाने?
आपत आइलाग्यो
मलाई पुरै तानिरह पुरै ग्राभिटी फुच्चै तानिरह मलाई कि ग्राभिटी।
हँ? केले? म झन् चिप्लेर यहाँ ग्राभिटीको बाउ निस्केन।
उता निस्किन्छ कि यताबाट?
हँ चिप्लो यार, हुन्छ
कहाँ यताबाट?
चिप्लो है चिप्लो। हँ होस विचार करके झरो। ल